हाम्रो नेचुरलमा जसरी देखिन्छ नि त्यस्तै गरेर नेचरसँग रिलेटेड, अनि त्यसपछि पहिलाको हेरिटेजहरू कल्चरसँग रिलेटेड गरेर गर्ने। अनि त्यसपछि यस्तो यो पेन्टिङ्सहरू लाइक एक्रेलिकमा चाहिँ हामी त्यो ब्लेन्ड गर्ने, अनि त्यसपछि ब्लेन्ड गरेर राम्रोसँग यसरी सानो सानो डिटेल्सहरू गरेर राम्रो देखाउने, त्यो डिटेल्सहरूले चाहिँ त्यसलाई धेरै देखाउनको लागि।
पेन्टिङ गर्न चाहिँ कसरी प्रेरित हुनुभयो?
पेन्टिङ गर्नको लागि चाहिँ म बच्चा बेलादेखि मलाई पेन्टिङको एकदमै मनपर्थ्यो। अनि त्यसपछि मेरो प्यारेन्ट्सहरूले चाहिँ मलाई पेन्टिङ गर्ने बच्चा बेलादेखि एकदमै चासो भएको भएर मलाई आर्ट क्लासमा हालिदिनु भयो, यङ पिकासोमा हालिदिनु भयो, जहाँ चाहिँ एकदमै राम्ररी पेन्टिङ सिकाउनुहुन्थ्यो। एकदमै रमाइलो तरिकाले सिकेको पनि नसिकेकै जस्तो गरेर सिकाउनुहुन्थ्यो। अनि त्यसपछि त्यसरी मलाई एकदमै रमाइलो लाग्यो। अनि अझै सर सितु म्यामहरूले गर्दाखेरि मैले पेन्टिङमा अझै अगाडि बढ्न उत्साह पाएँ।
पेन्टिङ गर्दाखेरि मनमा कतिको शान्ति र आफूले केही गर्न खोजेको कुराको फ्रिडमको अनुभूति हुने गर्दछ?
मलाई चाहिँ पेन्टिङ गर्दाखेरि मैले चाहिँ मनमा धेरै कुरा खेलिरहेको हुन्छ, त्यस्तो त्यस्तो कुरा हुन्छ, तर पेन्टिङ गर्दाखेरि चाहिँ मेरो मनको सब कुरा लाइक भ्यानिस भएको जस्तो हुन्छ। मलाई एकचोटि स्टार्ट गरिसकेपछि गरेको गरेँ जस्तो लाग्छ। अनि गर्दा गर्दै मैले धेरै कुरा नयाँ कुरा सिकेको जस्तो पनि लाग्छ। अनि आफूलाई ओहो यस्तो पनि गर्न सक्दो रहेछ, मैले आफ्नो क्षमताको बारेमा पनि धेरै कुरा थाहा पाउन मिल्छ। अनि त्यसैले चाहिँ मलाई पेन्टिङ असाध्यै गर्न मन लाग्छ।
पेन्टिङमा कलर कस्तो युज गर्न मन पराउनुहुन्छ?
मैले पेन्टिङमा मलाई धेरै जस्तो वाटर कलर मनपर्छ, तर एक्रेलिक कलर पनि म धेरै जस्तो गरिरहेको।
अनि आयल पेन्टिङ कतिको मनपर्छ?
ओइल पेन्टिङ मैले अहिलेसम्म गरेको चाहिँ छैन। मलाई ट्राई चाहिँ गर्न मन छ, because मैले गर्न सक्दिनँ जस्तो लाग्छ, तर मैले गरेपछि चाहिँ मलाई गर्न मन लाग्छ होला, मलाई थाहा भएन त्यो चाहिँ। तर मलाई ओइल पेन्टिङ पनि ट्राई चाहिँ गर्न मन लाग्छ।